कार्यान्वयन समिति अगाडि बढाएर कार्य चाहिँ यथाशीघ्र अगाडि बढाउनेमा हाम्रो पनि जोड त्यही नै हो, उहाँको पनि जोड त्यही नै हो र हाम्रो दुईटैको जोड चाहिँ एकै ठाउँमा मिल्या हुनाले आजबाट अब अनसन तोड्ने र हामी चाहिँ काममा लाग्ने भन्ने चाहिँ हामीले आज निर्णय गरेर यो सम्झौता पत्रमा आज हस्ताक्षर गरिसकेका छौँ। र अब तिलकजीले चाहिँ मेरो अनुरोध छ, तिलकजीले चाहिँ जुस खाएर अब यो अनसनलाई चाहिँ आज अन्त्य गर्नुहुनेछ। र अब भोलिदेखि चाहिँ हामी, भोलि शनिबार भयो, आइतबारदेखि चाहिँ हाम्रो यो कार्यान्वयन समितिले काम चाहिँ अगाडि बढाउनेछ। यहाँहरू विश्वस्त हुनुहोस्, हामीले गर्नुपर्ने र अरू पनि यो बुँदामा भएका माग त हाम्रो प्राथमिकता भइहाले, यो बुँदामा नपरेका अरू बुँदाहरू पनि हामी तिलकजी र अरू हाम्रो साथीहरू टिमहरूसँग बसेर, लगानीकर्ता साथीहरूसँग बसेर हामी यो बजारलाई स्वच्छ, सफा र उत्साहपूर्वक बनाउँछौँ हामी। र मैले हिजो साथीलाई, उहाँलाई पनि हिजो राति पनि म उहाँसँग एकछिन भेट्न आएको थिएँ, उहाँको स्वास्थ्य अवस्था बुझ्न आएको थिएँ म। र मैले उहाँलाई हिजो पनि मेरो उहाँको कानमा यसो मैले उहाँको अलिकति शक्ति आएको देखेपछि मैले उहाँकोसँग कुरा गरेको थिएँ। हामीले राष्ट्र ब्याङ्कसँग गर्ने समन्वय कार्यहरूमा हामीले अलरेडी गरि नै रहेको छौँ, त्यसलाई अझ बढी तीव्रताले बढाउँछौँ र परेमा हामी नेपाल सरकारसँग पनि अझ बढी सहकार्य गरेर अहिले तपाईँको जुन चाहिँ बजारलाई जुन कठिनाइ परेको छ त्यसलाई चाहिँ उकास्नमा हाम्रो ध्यान चाहिँ बिहानदेखि बेलुकासम्म त्यसैमा केन्द्रित रहनेछ। र अब बजारमा यहाँहरू सबैजनाहरू चाहिँ उत्साहपूर्वक लाग्नुहोस्। धितोपत्र बोर्ड बजारले गलत गरेलाई कारवाही गर्छ र जसले राम्रो गर्छ त्यसलाई स्याबासी दिन्छ र तिनीहरूलाई चाहिँ प्रोत्साहन गर्छ। र यसमा तपाईँहरूलाई हाम्रो साथ सधैँ रहनेछ, रहन्छ, रहनेछ। धन्यवाद।
माइक मिलेन है रोहनजी, लिङ्क गरौँ न माइक।
नमस्कार। नेपालको पुँजी बजारलाई राम्रो बनाउने 19 बुँदे एजेन्डा राखेर हामीले जुन आन्दोलन गऱ्यौँ, आमरण अनसन गऱ्यौँ, त्यो 19वटै मागहरूलाई सम्बोधन गरेर पुँजी बजारलाई राम्रो बनाउने आज धितोपत्र बोर्ड र हामी बिचमा सहमति भएको छ। यो नेपालका सबै लगानीकर्ताहरूको जित हो, धितोपत्र बोर्डको जित हो, नेपाल सरकारको जित हो र सम्पूर्ण पुँजी बजारको जित हो। त्यसो हुनाले त्यसलाई चाहिँ एउटा ऐतिहासिक कदमको रूपमा लिएर अब लगानीकर्ताहरूले कहिले पनि आन्दोलन गर्नुपर्ने छैन, आमरण अनसन गर्नुपर्ने छैन र जुन कुराहरू लगानीकर्ताहरूबाट उठ्नेछन् त्यसलाई धितोपत्र बोर्डले चाहिँ समयमै सम्बोधन गर्नेछ भन्ने विश्वास पनि जागेको छ। रमेश हमालज्यू धितोपत्र बोर्डको अध्यक्ष भएपछि अवश्य नै धेरै राम्रो काम हुन्छ भन्ने हाम्रो अपेक्षा थियो, छ र त्यो अझै प्रबल भएर गएको छ र उहाँको कार्यकालमा नेपालको पुँजी बजारले नीति, नियम, प्रविधि, पूर्वाधार र नियमनमा उचाइ हासिल गर्नेछ र चाहिँ ऐतिहासिक रेकर्ड कायम गर्नेछ भन्ने विश्वास हामीमा जागेको छ।
हात मिलाउनुहोस्।
रमेश हमाल जिन्दाबाद, रमेश हमाल जिन्दाबाद, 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 तिलक सर जिन्दाबाद, तिलक कोइराला जिन्दाबाद, तिलक कोइराला जिन्दाबाद।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।